नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। र भोलि हाम्रो महान कठिन चीवर दान दानीदाता सुर बहादुर गाहा मगर सपरिवारबाट, कमल गलामी थापा मगर सपरिवारबाट यो महान कठिन चीवर दान दिँदै हुनुहुन्छ र हामीले पनि यो तयारी गरिरहेका छौँ। र यहाँ सबै आफ्नो आफ्नो काममा मस्त हुनुहुन्छ भने यता ठुलो भन्तेहरू बस्नुहुन्छ यो साइडतिर र यहाँ सबै आफ्नो आफ्नो काममा सब बिजी हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। र यता टेन्टहरू लागिरहेको छ, कोही जाने तर्खर गर्दै हुनुहुन्छ। हाम्रो श्रामणेरज्यूहरू आदि इत्यादिहरू सिरु र भुना उता चाहिँ शान्ति रेलीको चाहिँ यो छोटा हात्ती सजाउँदै हुनुहुन्छ र सम्पूर्ण दिदीहरू पनि अहिले काम गरेर सब आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। र यहाँ दिदीहरू यो उमेरमा आउँदाखेरि पनि उहाँहरूले यो पुण्य आर्जन गर्दै हुनुहुन्छ, काम गरिराख्नु भएको छ। र त्यस्तै गरेर यता पनि यो भोलिको लागि तयारी, आजै त अब आसनहरू हुँदैन र अहिलेको लागि यो हाम्रो धम्म हलमा यो तयारी भएको छ, यस प्रकारले तयारी भएको छ। ल ल हुन्छ, भोलि अब छिटो छिटो गर्ने। हाम्रो यहाँ सहसचिव सीमा तारामी मगरज्यू, यहाँ चाहिँ अलिकति माला यो एरियामा माला लाग्छ र यहाँ पनि यो एरियामा पनि अलिकति माला अझै लाग्छ। तसर्थ त्यसपछि बल्ल पूर्ण कार्य चाहिँ हुन्छ। हाम्रो यताको सजावटको यहाँ दक्षाने स्वागत गर्ने सब तयार भएर बस्छ। अहिलेको लागि चाहिँ यति नै यहाँसम्म। र एउटा तस्बिर चाहिँ बनिसकेपछि सजाइसकेपछि फेरि एउटा तस्बिर अवश्य नै राख्ने छु। अहिलेको लागि सबैलाई मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। सबै काममा बिजी छन् हाम्रा सहकोषाध्यक्ष सदस्य सिरु बुढाथोकी मगर र भुना राणा मगर पनि उताबाट आउँदै हुनुहुन्छ। यहाँहरूले छोटा हात्तीलाई चाहिँ पूर्ण तयार गरिसक्नु भएको छ र म पनि त्यता अझै लगभग 10वटा मालाको डिमान्ड गर्नुभएको छ उहाँहरूले, त्यो आउँदैछ। मैले पनि यहाँबाट 12वटा मालाको तयारी गरेको छु, यहाँ मलाई चाहिरहेको छ। अहिले सन्ध्याकालीन पूजाको लागि हाम्रा पूजनीय अनागारिका निर्मला नन्दी गुरुमाले यहाँ भगवानहरूलाई भद्रकल्पका 5वटा भगवानहरू कोनागमन, ककुछन्द, काश्यप, गौतम र आउने मैत्री बुद्धको लागि जल र पछाडि बुद्ध धर्म सङ्घको लागि तिनवटा कलशहरू पनि चढिसकेको छ भने अब सन्ध्याकालीन पूजाको लागि तयारी पनि भइरहेको छ। ल यति भन्दै यहाँ धम्म हलबाट अहिलेको लागि बिदा मागे र एकछिनको लागि म छोटा हात्ती सजाएकोतिर म जान्छु। र यहाँ अलग्गै हाम्रो यस बिहारका संस्थापक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिक ध्वज महास्थविर भन्ते हजुर यहाँ हुन्छ। उहाँको लागि नै अहिले कलशहरू दीपहरू यहाँ आउँछ भने भन्ते हजुर पनि उहाँले दिएको शिक्षाले नै आज हाम्रो यो मगर समुदायहरू भनौँ हामी जनजातिहरू यो बुद्ध धर्म मानेर यहाँसम्म आइपुगेका छौँ र उहाँलाई नि मनन गर्दै उहाँको सुगति निर्वाणको कामना गर्दै सुगति निर्वाणको हेतु बनेर जाओस्। अहिले उहाँ जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस्। र यहाँ सबै थाके बुढापाटीहरू गइसक्नु भएको छ भने यहाँ हाम्रा कोषाध्यक्षज्यू हुनुहुन्छ, यहाँ सम्पूर्ण सदस्यज्यूहरू सबै अहिले थाक्नु भएको अवस्था छ। अब बचेको काम चाहिँ भोलि गरौँला, साँझ पनि केही कामहरू गर्नेछौँ। भवतु सब मङ्गलं, सबैको मङ्गल हो, सबैको कल्याण भएर जाओस्। ल यहाँ पनि हाम्रा धर्ममित्रहरू सदस्यज्यूहरू विष्णु गलामी मगरज्यू लगायत वीरबहादुरजी लगायत यो सम्पूर्ण जति पनि सजावटको लागि यो तोरणहरू लागेको छ, यहाँ पनि उहाँको योगदान रहेको छ। र यहाँ अनागारिकाज्यूहरूले पनि यहाँ आफ्नो दानको लागि हैन रकमहरू आदिहरू अहिले नै टिप्दै हुनुहुन्छ। त्यस्तै गरेर यहाँ हरेक पोलमा विश्व शान्ति बुद्ध झन्डाहरू पनि हामीले राखिसकेका छौँ। शान्तिको प्रतीकको रूपमा, भगवान बुद्धको केशको र न्यायको प्रतीकको रूपमा यो झन्डालाई हामीले चिन्ने गर्दछौँ। र त्यस्तै गरेर पहेँलो भनेको करुणा र भगवान बुद्धको वर्णसित, कलेजी भनेको धर्मको क्रान्ति र त्यस्तै गरेर भगवान बुद्धको रगतसँग र सेतो भनेको भगवान बुद्धको अष्टधातु तथा शान्तिको प्रतीकको रूपमा र कलेजी रङ भगवान बुद्धको हृदय तथा अनुशासनको लागि यो प्रतीक मानिन्छ। र यो झन्डाको आविष्कार चाहिँ कर्नल हेनरी अल्कोट महोदय अमेरिकाको न्यू जर्सीमा उहाँ जन्म लिनुभएको थियो भने सन् 1907 मा चाहिँ उहाँले मद्रासमा चाहिँ उहाँ दिवंगत हुनुभएको थियो। अहिले यो हाम्रो गेट विश्व शान्ति बुद्ध विहारको यो गेट र हामीले यहाँ खासै त्यति धेरै नगरे तापनि हल्का गेटमा चाहिँ हाम्रो महान कठिन चीवर दान महोत्सव 2082 मा पाल्नुहुने सम्पूर्ण पूजनीय भिक्षु श्रामणेर अनागारिका आमन्त्रित अतिथिगण, सधर्म प्रेमी, धर्ममित्र तथा सम्पूर्ण महानुभावहरूमा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार को तर्फबाट हार्दिक स्वागत गर्दै यो लेखिएको छ। र सानो हामीले यहाँ चाहिँ यो माला लगाइएको छ र त्यस्तै गरेर यता पनि हल्का मालाबाट उहाँलाई र भोलिको दिनमा यो एरियामा चाहिँ हामीले थान्काहरू तल दछाएर स्वागत गर्ने नै छौँ। त्यस्तै गरेर यो छोटा हात्ती सजाउनको लागि, सजाएर राख्नको लागि चाहिँ हाम्रा सहकोषाध्यक्ष सिरु बुढाथोकी मगरज्यू र भुना राणा मगर र श्रामणेरज्यूहरू लाग्नुभएको थियो। मालाको अलिक अभाव भएर अहिले त्यो माला चाहिँ ताजा ताजा वहीँ खेतबाटै नै बनेर यहाँ 10 थान माला अझै आइरहेको छ। र त्यसपछि हामी सजाएर भोलि हामी कठिन चीवर दानीदाताको गृह श्रद्धेय सुरबहादुर गाहा मगरज्यूको घरमा म चाहिँ बिहान उहाँहरूलाई लिनको लागि 6:15 बजे पुग्छु र 6:30 बजे मणिग्राम कमल गलामीज्यूको माताज्यूलाई पनि कठिन चीवरदानलाई स्पर्श गराएर उहाँ अलि अस्वस्थ हुनुहुन्छ, लिएर आउने नै छौँ। र यो सबै प्राङ्गण हाम्रो उता धम्म हल देख्नुभएको छ भने यो प्रवेशद्वार र त्यस्तै गरेर यहाँ यो भवन परियति भवन, यसलाई चाहिँ परियति भवनको रूपमा लिइन्छ। र दुर्लभ प्रव्रज्या भएकाहरू पनि यहाँ अहिले अनागारिकाज्यूहरू, शिखामानज्यूहरू पनि यही हलभित्र नै हुनुहुन्छ। हाम्रा बस्नुभएका यहाँ यो दुर्लभ प्रव्रज्यापछि पनि यहीँ बस्नुभएका अनागारिकाज्यूहरू र यो हाम्रो डाइनिङ हल भोजनालय। सबैको मङ्गल होस्, कल्याण होस्। यहाँ हाम्रा शिखामानज्यूहरूको पनि ठुलो योगदान छ यो कार्यक्रमको लागि र अहिले साँझ भोजन गर्नेहरूको लागि र भोलिको नि तयारी गर्दै हुनुहुन्छ। धेरै धेरै साधुवाद यहाँ शिखामानज्यूहरूलाई। यो दुर्लभ प्रव्रज्यामा उहाँहरू सहभागी भएर 10 दिनको दुर्लभ प्रव्रज्यामा सहभागी पनि हुनुभएको थियो र अहिले हामी कठिन चीवरदान अथवा अलिकति अगाडि पनि जान्छौँ भनेर उहाँहरू बस्नुभएको अवस्था छ। साधुवाद हजुरहरूलाई धेरै धेरै। खै त्यो साधु साधु भन्नुभएको। यो चाहिँ श्रामणेर भवन सम्पूर्ण दानीदाताले दान दिएका कुशल पुण्य चेतनाले दिनुभएको यो दानीदाताको नामावली पनि हामीले यहाँ राखेको छौँ र पढ्न चाहनुहुन्छ भने अहिले मैले फोटो खिचेर अहिले हालिदिन्छु। सम्पूर्णमा मङ्गल होस्, सुख होस्, शान्ति होस् र सबै पितृहरूको सुगति निर्वाणको हेतु बनोस्। र अहिले हामीलाई चाहिँ चक्रमण ध्यानको लागि दान दिने हाम्रो पोखरीको वरिपरि यो इन्टरलक ब्लकको लागि भनेर दान दिने भनेको यो पनि हाम्रो तयार भइसकेको छ। र यो श्रामणेर भवन यो पनि हजुरहरूकै सम्पूर्ण दानीदाताको कुशल पुण्य चेतनाले तयार भइसकेको छ भने यो पोखरी, यो जटिल स्मृति पोखरी भनौँ न, उहाँको सम्झनामा बनेको पोखरी हो। र यो चक्रमान ध्यान यो वरिपरि दुई दुईजना भन्ते भएर आरामले यो चक्रमण ध्यान गर्न सक्नुहुन्छ। र यहाँ पूजनीय जटिल भन्ते हजुरको गुणलाई स्मरण गर्दै यो भिक्षु जटिल स्मृति पोखरी मङ्गल बुद्ध विहार युकेको पूजनीय भिक्षु इन्द्रसखी स्थविरज्यूको पहलमा विशेष गरेर कर्मभूमि युके, युएसए, हङकङका विभिन्न सहरहरूमा बस्दै आउनुभएका मनकारी उपासक तथा उपासिकाहरू र अन्य श्रद्धावान उपासक उपासिकाले दानको सहयोगले है 5,48,428 भनौँ न गरी जम्मा उहाँहरूबाट 13,29,428 रुपियाँ दान भएको थियो भने उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। उहाँहरूको नामहरू पनि यहाँ रहेको छ। र त्यस्तै उतापट्टि पनि यहाँ दान दिनुहुने उहाँको मूर्तिको लागि दिवंगत भिक्षु जटिल भन्ते हजुरको मूर्तिको लागि दान दिने दानीदाताहरू पनि उहाँ हुनुहुन्छ। अहिले म त्यता गएन, समयको अभाव छ, काम छ। र यहाँ 10 दिन अल्पकालीन दुर्लभ प्रव्रज्या बस्नु भए तापनि उहाँहरू आएर यो हाम्रो सीमागृहमा चाहिँ यहाँ कम्मवाचा पाठहरू यहीँ आएर गर्नुहुन्छ। यो स्थानीय शासन विपुल सीमागृह भनेर यहाँ तल चाहिँ आगन्तुक भन्तेहरूको सेपरेट रुमहरू छ भने यो माथि चाहिँ यहाँ पूजापाठहरू हुन्छ। अहिलेलाई मैले बाहिरबाट देखाएँ। र यता पनि हाम्रो गोल उतापट्टि घुमेर यो चक्रमान ध्यान गर्ने कुना कुनामा छ, तर अहिले बर्खा लागेको कारणले त्यो जग्गामा अलिकति व्यवस्थित भएको छैन। र यहाँ यो हाम्रो श्रामणेर भवन र पोखरी भन्ते हजुरको सम्झनामा बनेको। र यहाँ सायद मैले देखे अनुसारमा यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर, अहिले उहाँ दिवंगत पूजनीय भिक्षु जटिल भन्ते हजुरपछि यहाँ ज्ञानेन्द्र भन्ते, अहिले उहाँ त निवर्तमान भइसक्नुभयो। र अहिले चाहिँ हाम्रो लागि शिक्षा वहीँ जटिल भन्तेले दिनुभएको शिक्षाहरूलाई अवगत गर्दै हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु आनन्द शासन ध्वजबाट भन्ते हजुरबाट हामीले यो शिक्षाहरू लिएर हामी अगाडि बढिरहेका छौँ। र भोलि यही अवसरमा हामीले यो कठिन चीवर दान पनि दिन गइरहेका छौँ। अवलोकन भ्रमण यताउता हेर्दै काम कता कता कति भइरहेछ भनेर भन्दै हजुरले पनि हेर्दै हुनुहुन्छ। यहाँ कामको लागि चाहिँ अहिले चाहिँ यहाँहरू बिचरा एकछिनपछि जानुहुन्छ, गरे छैन, त्यता पुगेको छैन। र यहाँ अब फाइनल हुने अवस्थामा हामी पुगिसकेका छौँ। ल, सबैको मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस् भन्दै अहिलेलाई चाहिँ यो भिडियो बन्द गरे।